शर्मा ओलीले भने जस्तै जसरी यो संविधानले यो सरकार चिन्दैन, यो आयोग त झन् चिन्ने कुरै भएन, यो सरकार ढाल्छौँ, संसद पुनर्स्थापना गर्छौँ, यस्तो खालको कुराहरू छ।
प्रतिनिधि सभा उहाँले पुनर्स्थापना गर्नुहुन्छ गर्नुहुन्न भन्दा पनि त्यो सायद अदालतको विषय क्षेत्रमा छ होला, होइन?
होइन, त्यो
अदालतको विषय क्षेत्रमा भएको हुनाले त्यो पुनर्स्थापना गर्छ कि गर्दैन अदालतले गर्ला। त्यसपछि बयान दिन जानुहुन्छ कि जानुहुन्न त्यो उहाँको व्यक्तिगत कुरा होला।
होइन, जानुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँलाई के लाग्छ?
म व्यक्तिगत रूपमा उहाँ जानुपर्छ पनि भन्दिनँ, जानु पर्दैन पनि भन्दिनँ, जानु हुँदैन पनि भन्दिनँ। तर देशलाई सही बाटोमा लैजानका निमित्त अघि म्यामले एकचोटि कुरा गर्नुभयो, नयाँहरूले चाहिँ सक्दैनन् भन्नु, नयाँ पुराना सबै बिचमा एउटा सहकार्य, सह अस्तित्व, किनभने कसैको यो दुनियाँमा
सहकार्य कहाँ देखियो, सहअस्तित्व कहाँ देखियो, द्वन्द्वमा गइरहेको छ।
त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नका निमित्त द्वन्द्वरत सबै पक्षले सोच्नुपर्छ।
राधिकाजी तपाईँ के भन्न चाहनुहुन्छ? राधिकाजी तपाईँ बताउनु, के गर्नुपर्छ त, के हुनसक्छ अबको निकास? जस्तो यो अवस्थामा जानेवाला छ देश त द्वन्द्वमा जानेवाला छ, अब
द्वन्द्वमा त्यही सरले भने जस्तै नयाँ पुरानो नमिलिकन हुँदैन। मिल्नु सर्वपक्षीय मिल्नु पर्यो नि।
मिल्नुको विकल्प छैन, मिल्ने देख्नुहुन्छ त? अब रवि लामिछाने बाहिर निस्किँदैछन्, बाघ भन्दैछन्, अर्कातिर राज संस्थाको राप्रपाले त्यो कुराहरू राखिराखेकै अवस्था छ, दुर्गा प्रसाईको पनि त्यो खालको डिमान्ड छ।
कोही बाघ होइन, कोही स्याल होइन, यहाँ सबै आफ्नो ठाउँमा आफ्नो पार्टीको लागि। जसरी रवि लामिछानेलाई रासोपाले बाघ भन्छ, केपी ओलीलाई एमालेका कार्यकर्ताले बाघ भन्छ, राजेन्द्र लिङ्गदेनलाई राप्रपाका मान्छेले सबैले सबै आफ्नो ठाउँमा आफ्नो कार्यकर्ताको लागि बाघै हो, हो कि होइन?
एकपल्ट फेरि केपी ओली आउनु।
होइन, सबैले आफ्नो नेतालाई ग्लोरिफाई गर्ने कुरा त त्यो छँदैछ, स्वार्थको कुरा हुँदै भइहाल्छ।
सबै एकदमै हो। तर अबको निकास भनेको के हो भने यो अब बहुमत पनि आउँदैन। हेर्नु है, नयाँ आउँछ, यो आउँछ, आउँछ, नयाँले पनि बहुमत ल्याउन सक्दैन। हेर्नुहोस्, त्यही भएर सबै सर्वपक्षीय चाहिँ तपाईँले मजाले सर्वपक्षीय चाहिँ
त्यसको पहलकर्ता को त, कसले चाहिँ त्यस्तो वातावरण सिर्जना गर्छ?
गर्नु पर्यो, सबैले मिल्नु पर्यो के नेताहरू मिल्नु पर्यो नि त। यत्रो शीर्ष नेताहरू हुनुहुन्छ, यत्रो देश हाँकेको नेताहरू हुनुहुन्छ,
अब पुरानाले मात्रै गल्ती गरे, अभिभावकले मात्रै गल्ती गरे होइन, अब नयाँ पनि सच्चिनुपर्छ।
सबै सचिनु पर्यो।
नयाँले पनि आफ्नो राम्रो एउटा अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ।
नयाँले पनि यस्तो, नयाँले पनि केही कुरा नयाँले पनि अनदेखा गर्नु पर्यो, पुरानोले पनि नयाँ हुन्, हिजो अस्तिका बाछा हुन् भन्नु भएन।
एउटा कुरो तपाईँले बुझ्नुहोस् होइन, एउटा लेखकले पनि नि 20-22 वर्षमा उपन्यास लेख्दैन तपाईँलाई, 50-55 उसले अनुभव धेरै खालका, लाइफ is experience, अनुभव धेरै खालका गरिसकेपछि लास्टमा एउटा किताब लेख्छ क्या, पुस्तक लेख्छ क्या।
नेकपा एमालेको त अध्यक्षको रूपमा र पूर्व महासचिव नै महासचिवको रूपमा अनुमोदित हुनुभएको छ। नेपाली काङ्ग्रेसको पनि अब शेरबहादुर देउवा फेरि दोहोरिने अवस्था छैन।
प्रत्येक घटनाका प्रत्येक द्वन्द्वहरूको समाधान चाहिँ असाध्यै क्षमाशील भएर सत्तापक्ष, प्रतिपक्ष, राजनीतिक दलहरूले देशलाई सही बाटोमा लैजानका निमित्त चलाकीपूर्ण कामहरू गर्न जरुरी छ।
होइन, केपी शर्मा ओली यो सरकार ढाल्न सुरु गर्ने, अब त उहाँ झन् शक्तिशाली बन्नुभयो नेकपा एमालेमा 11औं महाधिवेशनपछि। उहाँको उद्देश्य त्यो हो। गौरी बहादुर कार्कीको आयोगले बोलाए पनि बयान दिन नजाने, गिरफ्तारी भयो भने के हुन्छ उहाँले भनिसक्नु भएको छ, छोयो कि छुने मान्छे सिद्धिन्छ, सिद्ध्याउनुपर्छ।
होइन, त्यसो त
अब त झनै अब यता यता जेन्जी प्रोटेस्टियनहरू जो छ उहाँहरूले के भन्दै हुनुहुन्छ, अब यो 70% मात्रै भएको 20% बाँकी छ, अब हामी घोषणा गर्दैछौँ, अब अर्को आन्दोलन हुन्छ। हेर्नुहोस् त यो समस्या, 21 गते निर्वाचन हुने नहुने त्यो दुविधा मात्रै होइन, करिब करिब नहुने खालको वातावरण बन्दैछ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो त्यतापट्टि लागोस् यो सरकार भनेर, तर त्यसका लागि स्थानका कुराहरू आए, जस्तो मेरो घर चाहिँ झापामा हुनसक्छ, मलाई यहाँ काठमाडौँमा राखेर के पाल्छ, यस्ता खालका कुराहरू पनि भन्नुभयो। जस्तो पूर्व आइजिपी चन्द्रकुबेर खापुङको विषय पनि उहाँले उठाउनु भयो, उहाँको घर तेह्रथुम हो, उहाँलाई स्थानगत गरियो, अब यहाँ काठमाडौँमा कि चाहिँ राखेर पाल्न पऱ्यो सरकारले गर्छ, त्यो यस्ता खालका कुराहरू पनि गर्नुभयो। यो द्वन्द्वमा जाने अवस्था आयो, समाधान के हुनसक्छ?
रवि लामिछानेलाई 4-4 पल्ट 5-5 पल्ट उसभित्र हाल्दैछ।
न्याय छैन।
यहाँ सुन्नुहोस्,
पुलिसलाई केपी ओलीले गएर मासतिरबाट आएर बन्दुक चलाएर मार्या हो, अनि हतियार हुन्छ
केपी ओलीले त्यति बेला चाहिँ तपाईँको आदेश नदियो भने पुलिसले चाहिँ मार्छ मान्छे, होइन?
होइन? त्यो सुन्नु न, कब्जा गर्न गइसकेपछि संसद भवन जस्तो एउटा देशको चाहिँ निषेधित क्षेत्र जहाँ त्यहाँ जान पनि पाउँदैन, त्यो क्षेत्र तोडेर चाहिँ होइन कब्जा गर्छौँ भनेर श्रीलङ्काको सिको गरेर गइसकेपछि पुलिसले सुरक्षाकर्मीले सुट गरे।
हो, ओके ओके, ल यहाँ सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्,
बाध्यात्मक अवस्थामा उनीहरूले पनि त शपथ खाएको हुन्छ नि, गोपनीयताको शपथ। मेरो बाउ भए पनि अङ्गरक्षकले चाहिँ आफ्नो बाउलाई पनि सुट गर्नुपर्छ यदि निषेधित क्षेत्र तोड्न गयो भनेर त नियमै छ नि।
अब मेरो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अनि त्यो तोड्न गएपछि एक्सन लिएको, अनि ओली कसरी दोषी हुन्छ?
2062-63 को आन्दोलन, यहाँ सुन्नुहोस्, 2062-63 को आन्दोलनमा राजतन्त्रलाई सिद्ध्याउनुपर्छ भनेर अहिले तपाईँले यहाँ भन्नुभयो संसद भवन घेर्यो, सिंहदरबार घेर्यो, राजालाई मार्छौँ, राजा के अरे ज्ञानी चोर देश छोड के अरे ज्ञानेन्द्रलाई चाहिँ फाँसी दे भनेर तपाईँको नारायण हिटी पुग्या होइनन्? त्यति बेला राजा ज्ञानेन्द्रले आदेश दिएको भए कति जनता मर्थ्यो?
त्यो सोच्नुहोस् त, राजाले सर्लक्क त्यो सिरपे छोडेर बाहिर निस्किया होइन, कुर्सी छोड्न त्यो हुनुपर्छ होइन।
अनि त्यस्तै हुनुपर्छ भन्ने पनि छैन नि त, आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि त।
शासक भनेको देश र जनताको लागि शासक बन्नुपर्छ, बुझ्नुभयो नि? देश र जनताको अभिभावक हो प्रधानमन्त्री भनेको, उसले जनता मार्ने अधिकार छैन। तपाईँ गलत बोल्दै हुनुहुन्छ। यो
होइन, उसले मारेकै होइन, सुरक्षाकर्मीले सुट गरे हो नि।
कस्तो सुरक्षाकर्मीलाई आदेश दिने को?
होइन, हामीले
कब्जा गर्न गएपछि तपाईँ निषेधित क्षेत्र, सानो सानो बच्चाहरू, मेरो छोरी चाहिँ निषेधित क्षेत्र तोड्न गई भने, आज संसद भवन कब्जा गर्न गई भने मैले हेर नानी त्यो ठाउँमा जानु हुँदैन भनेर सिकाउनुपर्छ, जा जा भनेर मैले सिकाउने हो?
सुरक्षाकर्मीलाई आदेश दिएको कसले? निषेधित क्षेत्र तोड्यो भने नि, निषेधित क्षेत्र तोड्यो भने सुरक्षाकर्मीले चाहिँ गोली चलाउने पनि अधिकार हुन्छ।
हुँदैन, सिकाउनु हुँदैन, त्यस्तो गलत। मेरो छोरी यदि नि, मेरो छोरी संसद भवन नि कब्जा गर्न गएकी थिए भने म उसलाई ठिक भन्दिनँ थिएँ क्या।
सबभन्दा पहिले कहाँ गोली चलाउने? सबभन्दा पहिले घुँडा, सबभन्दा पहिले मार्ने होइन मान्छेलाई सिधै, बुझ्नुभयो नि?
मेरो छोरी पनि त जेनजी हो नि त, होइन, मेरो बच्चा पनि जेनजी हो नि त।
सुरक्षाकर्मीलाई त्यो अधिकार छैन, मान्छे मार्ने अधिकार छैन। घुँडाभन्दा मुनि गोली हान्नुपर्छ
तर मैले त्यो सिकाउनु हुँदैन नि त, गलत सिकाउनु हुँदैन
ल म्याम,
सिधै,
नि त। गलत
म
हो कि होइन
भने गलत हो
हजुरहरूको
सर?
क्या,
तपाईँ आफै भन्नुहोस्।
म यसमा दुईटा कुरा भन्न दिनुहोस् मलाई।
गलतलाई कसरी छ कुरा गर्नु, गलतलाई गलत भन्न सिक्नुपर्छ क्या राधिकाजी।
हजुरहरूले भन्नुभएको जसरी मैले के भन्न सक्दिनँ भने
गलतलाई गलतै भनेको छु मैले, सहीलाई सही भनेको छु। जुन नेताले भ्रष्टाचार गरेको छ, आफ्नो सम्पत्ति लगेर ऊ देउबाको घर जलेको थिएन भने त्यो तपाईँले देख्नुहुन्थ्यो त्यत्रो पैसा घरभित्र राखेको?
हाम्रो पालामा त हेर्नु, हाम्रो बुवा आमालाई हामी त हजुरबुवा पुस्ता देख्यो भने त हामी त एकदम नमस्ते गर्थ्यौँ, झोक्थ्यौँ।
No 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 no, गलतलाई गलत भन्न सक्नुपर्छ सीताजी।
बुढाबुढीलाई, वृद्धलाई आजभोलि भत्ता दिन्छ कि दिँदैन ज्येष्ठ नागरिकलाई, हो कि भन्नु त? यो भत्ता दिने उमेरका मान्छेहरूलाई चाहिँ अहिले चाहिँ हामी चाहिँ इँटा र ढुङ्गा बोकेर चाहिँ हान्न खोज्छौँ। यो ठिक हो? यो धर्म हो? ल भन्नुहोस् त तपाईँ।
होइन, अब धर्मभन्दा पनि पछिल्लो हाम्रा बालबालिकालाई हामीले के सिकायौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट कुरा छ होला। हामी धैर्य सिकायौँ कि सिकाएनौँ होइन। त्यसैले यो यसो गरे उसो गरे भन्नभन्दा पनि हजुर कुन राजनीतिक आस्थाको हुनुहुन्छ त्यो आधारमा म चाहिँ हजुरलाई अलिकति हिंसात्मक ढङ्गले, घृणाको ढङ्गले, प्रतिशोधको ढङ्गले मैले हेर्न थाल्ने, अनि हामी बिचमै त्यस्तो खालको परिस्थिति निर्माण भयो होला, नम्बर एक। दोस्रो चाहिँ पछिल्लो जेनेरेसन चाहिँ कस्तो आयो होला भने ओभरनाइट चेन्ज चाहिन्छ कि तुरुन्तै रिटर्न चाहिन्छ, तुरुन्तै रिजल्ट चाहिन्छ। त्यो चाहिँ अब इतिहास त लामो एउटा प्रक्रियाबाट गुज्रेर आएको हुन्छ होइन। अनि म के भन्न सक्दिनँ भने म 35 सालमा जन्मेको मान्छे, पञ्चायती व्यवस्था थियो, त्यो त्यति धेरै बुझिनँ। तर त्यसको अर्थ बहुदलीय व्यवस्था आएपछि राजनीतिक दलहरूले चाहिँ उल्कै देश राम्रो बनाए, पहिलाकाले खत्तम गरे भन्ने पनि लाग्दैन। पहिला एउटा कन्टिन्युएसन के, हिजोकोदेखि पृथ्वीनारायण शाह, त्योभन्दा मानव सभ्यताको विकासमा त जो पहिलो मान्छे थियो त्यहाँदेखि उसले प्रोग्रेस गर्दै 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 आएको होला नि त। त्यसो हुँदाखेरि हामीले एकदम राजनीतिक दल फलानु आयो त्यसले चाहिँ च्वाट्टै यो देश बनायो वा अब फलानुले बनाउला
मान्छेलाई बाँच्न पाउने अधिकार छैन भन्नुहोस् त। एउटा मानवता भन्ने चिज छ, कानुन छ, हो कि भन्नु त?
छ, बाँच्न पाउने अधिकार छ
अदालत छन्, न्याय गर्ने अन्याय छुट्याउने अदालत छन् कि छैन? यहाँ त दिउँसै ढुङ्गा हान्न जाने।
तर यहाँ सुन्नुहोस्,
केपी ओलीलाई ऊ एउटा 70 वर्ष माथि कटेको एउटा ज्येष्ठ नागरिक, अब कति वर्ष उहाँको थाहा छैन, मर्ने हो कि बाँच्ने, बिचरा लट्ठी टेकेर हिँड्ने जस्तो अवस्था भइसक्यो होइन। अब त्यस्तो मान्छेहरूलाई पनि मार्नुपर्छ भनेर चाहिँ उर्दी जारी गर्ने के यही हो त न्याय?
मान्छे मार्नु हुँदैन होइन, मान्छे मार्नु हुँदैन, गलतलाई गलत भन्नुपर्छ।
होइन। अब
नमस्कार, आज संवाद गर्नका लागि, बहस छलफल गर्नका लागि हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। राधिका जोशीजी हुनुहुन्छ, उहाँ मिडियाको क्षेत्रमा अनुभवी र विभिन्न बिटमा काम गरेको पत्रकार पनि हुनुहुन्छ। त्यसै गरेर शिवराम भट्ट बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ। त्यसै गरेर सीता पोखरेल हुनुहुन्छ, सीता पोखरेल पनि पत्रकारिता गर्नुहुन्छ। यहाँहरू सबै तिनैजनालाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर।
सुरुमा शिवराम भट्टजी, के भइरहेछ हाम्रो देशमा बताउनुहोस् त?
यो अहिलेको राजनीतिक अवस्था चाहिँ इतिहासमै हुन त प्रत्येक पटक मान्छेले के भन्छ भने यो इतिहासमै कठिन घडी हो भन्छ, तर मेरो
हो राधिकाजी, अहिले कठिन घडीमा छौँ हामी।
एकदमै कठिन घडीमा छौँ। देश नै रहन्छ न रहँदैन भन्ने अवस्थामा चाहिँ अहिले हाम्रो देश पुगेको छ।
यो देश यस्तो अवस्थामा कसले पुर्यायो सीताजी?
हामी चाहिँ घाइते अवस्थामा छौँ। यो जेनजी आन्दोलनले थिलथिलो भएको अवस्था छ। सबैलाई चाहिँ के होला के होला अस्थिरता होइन, अब पनि के हुन्छ भन्ने एउटा मनमा चाहिँ अझै पनि त्रास फैलिरहेको छ। त्यो भ्रम पनि छ, सामाजिक सञ्जालहरूमा भ्रम खालका एउटा गलत समाचारका खेतीहरू पनि भइरहेछन्।
शासक जो हुन् तिनीहरूले पनि काम गर्छु मेरो देशको लागि भनेर लाग्नु पर्यो। हरेक व्यवस्थामा काम हुन्छ कि सर?
हजुरले भन्नुभएको कुरा त्यो हिजो चाहिँ राजाहरू हुँदा होइन, अब राजतन्त्र हुँदा चाहिँ हाम्रा शासकहरू बलियो थिए होइन भन्ने कुरामा चाहिँ सायद त्यसलाई अर्को एउटा कोणबाट पनि हेर्नुपर्छ कि भन्ने लाग्छ। जस्तो हिजो त्यो कालमा हाम्रो समाजमा पनि नेतृत्व बलियो थियो क्या। हाम्रो समाजमा पनि एकजना मान्छे नेतृत्वमा गएपछि त्यो नेतृत्व चाहिँ बलियो नेतृत्व हुन्थ्यो, त्यो बलियो नेतृत्वले समाजलाई परिचालन गर्थ्यो, त्यो परम्परा थियो। त्यो समाजमा मात्रै थिएन के, त्यो हाम्रो घरमै पनि थियो। घरमा बाले हजुरबाले होइन, घरको घरमुलीले भनेपछि त्यो घर चाहिँ एक हिसाबले परिचालित हुन्थ्यो। त्यो खालको हामीले त्यो देशको शासन व्यवस्थामा मात्रै होइन, हाम्रो समाजमा, हाम्रो घर परिवारमा पनि शासक बलियो वा मुली बलियो वा नेता बलियो हुने त्यति बेलाको परिपाटी थियो। सायद यो विश्व अर्थराजनीति, विश्वको यो सामाजिक संरचना, हाम्रै सामाजिक संरचनामा पनि बिस्तारै बदलाव आउँदै गर्दा हामीले के भन्यौँ भने हामीले हाम्रा शासक बलियो भएनन् भन्ने चाहिँ त्यतातिर हेऱ्यौँ, तर हाम्रो समाज पनि त हिजो हामीले देखेको बलियो भएन होला, अनि हाम्रो घर परिवार पनि त हिजोको बलियो भएन होला।
अनि पोइन्ट तपाईँ पोइन्टमा आउनुभयो कि सर? मैले
यो बलियो नहुनुमा हाम्रो राजनीतिक व्यवस्था परिवर्तनले मात्रै भन्दा पनि हाम्रा यो संसारभरि नै यसमा के भने शक्तिको केन्द्रीकरण होइन विकेन्द्रीकरण होइन।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु सर, जसरी तपाईँले समाज पनि पहिले अब एउटा अनुशासनमा चलेको थियो, घर परिवार अनुशासनमा चलेको थियो, राज्य अनुशासनमा चलेको थियो भन्नुभयो नि, अहिले किन चलेको छैन त?
अनि
एउटा घरमा जसरी तपाईँको परिवारमा तपाईँ बाउ हुनुहुन्छ, तपाईँको छोरा छोरी, तपाईँको श्रीमती, तपाईँको भाइ बहिनी तपाईँले भने मान्छ नि होइन, तपाईँको घर अनुशासनमा चल्छ। तर यो देशमा अहिले राजा छैन कि। राजा भनेको हाम्रो अभिभावक हो, हाम्रो बाउ सरह हो। एउटा घरको लागि जसरी बाउ चाहिन्छ त्यस्तै गरेर एउटा देशको लागि राजा चाहिन्छ कि सर।
होइन मैले
राजा भनेको अभिभावक हो। राजा भएको देशमा अनुशासन हुन्छ, घरदेखि समाजदेखि तपाईँको गाउँदेखि माथिसम्म राष्ट्रमै अनुशासन हुन्छ। त्यति बेला अनुशासन थियो। एउटा सानो काम गर्नका लागि एउटा सानो कुनै पनि गल्ती गर्छौँ भने हामीलाई चाहिँ यो हुन्छ है।
हो
अहिले छ नि सर, हामी त साना थियौँ, साना बच्चा थियौँ।
अब त्यही त होइन, हजुरले भन्नुभएको कुरा मैले माने, मन्जुर भएँ।
तपाईँ राजतन्त्र पनि होइन, तपाईँ आत्माबाट भन्नुहोस्, तपाईँ राजतन्त्र पनि एउटा देखेर आएको मान्छे र गणतन्त्र पनि देख्नुभयो होइन।
त्यो
तर हामीले त राजतन्त्र देख्या होइन नि सर, हामी त गणतन्त्रको मान्छे हो। हामी साना 10-12 वर्षका, 8-10 वर्षका मान्छे बच्चा थियौँ हामी होइन, यो गणतन्त्र स्थापित हुँदा। भनेपछि हामी त यो गणतन्त्रलाई ए यो राम्रो हो भन्नुपर्ने हो नि त, हामीले त राजतन्त्र देखेका छैनौँ। तर गणतन्त्र भोगेको हामी गणतन्त्र चाहिँ यसमा आएपछि हामीले चाहिँ विगत हामीले इतिहास पढ्यौँ, इतिहास राम्रो रहेछ भन्ने हामीलाई लाग्यो के सर। हाम्रो आमा बाउको हामीले जुन धारणा बुझ्यौँ नि, आमा बाउको धारणा हामीलाई राम्रो लाग्यो कि सर। त्यही भएर चाहिँ मैले भन्न खोजेको देशमा अभिभावक त हुनैपर्छ कि। देशमा अभिभावक त भयो भने
होइन, यो कुरा देशको अभिभावक बलियो राम्रो हुन्छ भन्ने कुरालाई हामीले मान्दै गर्दा हाम्रो घरको अभिभावक बलियो हुने, अर्थात् हाम्रो समाजको अभिभावक बलियो हुने, अर्थात् हाम्रो समाजमा एउटै मात्र बलियो नेता हुने, अरूले त्यसलाई फलो गर्ने त्यो खालको परिपाटी चाहिँ हिजोको व्यवस्थामा थियो होइन। त्यो हिजोको राजा भएको कारण वा त्यति बेला भएको भन्दा पनि त्यति बेलाको सामाजिक विकासको हाम्रो संरचना त्यस्तो प्रकारको थियो। बिस्तारै हामी प्रजातान्त्रिक मूल्य मान्यता भन्यौँ होइन। अनि त्यसपछि यो चेतनाको विकास, शिक्षाको विकासले पनि मान्छेहरूलाई त्यति बेला पाप र धर्मको डरको आधारमा पनि मान्छेलाई अनुशासनमा राख्न सकिन्थ्यो। आजभोलि चाहिँ त्योभन्दा पनि अलि पर गएर मान्छेको अध्ययन, बुझाइ, सोचाइको दायरा फराकिलो हुँदै जाँदा, त्यसो हुँदै जाँदा त्यो एकात्मक राज्य व्यवस्था अर्थात् समाजमा एउटा मान्छेले जे भने त्यो सही हुन्छ भन्ने कुरालाई बिस्तारै बदलिएर सत्यको स्वरूप पनि फरक हुन्छ। मैले जे बुझेँ त्यो मात्रै सत्य होइन, वा समाजको अगुवाले जे बुझ्यो त्यो मात्रै सत्य होइन, वा देशको शासन सत्तामा जो बस्छ त्यसले बुझेको मात्रै कुरा सत्य होइन भन्ने मान्यता विस्तार हुँदै जाँदा हाम्रो देशमा मात्रै होइन संसारभरि नै त्यो मान्यताले जब अलि विकसित हुँदै आयो त्यसले हाम्रो समाजलाई यो अवस्थामा पुर्यायो होला नि। अनि अब राजतन्त्र नै आएछ भने पनि, हजुरले भन्नुभएको जस्तो राज संस्था नै आएछ भने पनि हिजोको जस्तो समाजमा अनुशासन कायम हुने वा घरमुलीले जे भन्यो त्यही घरको सबै मान्छेले मान्ने खालको त्यस्तो खालको परम्परामा हामी जान सक्छौँ भन्ने जस्तो त मलाई त त्यो कुरा चाहिँ लाग्दैन।
जान त सक्दैन होला, तर अनुशासनमा त राज संस्था आयो भने मान्छेले रहनै पर्छ सर। अब देशका खोला नालादेखि लिएर सबै हुँदा हुँदा हेर्नुहोस् त, उपहारको नाममा एउटा वन्यजन्तु हाम्रो के अरे यहाँ अहिले हात्तीको भर्खरको पछाडि नजाउँ, हिजो अस्तिको कुरा, कतारलाई उपहार स्वरूप देशको हात्ती जुन चाहिँ एउटा प्रकृतिमा रमाउँथ्यो, जङ्गलमा बस्थ्यो होइन, त्यो खोसेर उसलाई चाहिँ बकाइदा साथ दिइदियो कतारलाई। के दियो त हाम्रो देशमा?
अब यो चाहिँ सायद त्यो व्यापार होइन होला, त्यो बापत के दियो भन्नलाई त्यो एउटा जस्तो म यहाँ आएँ, हजुरले रिक्वेस्ट गर्नुभयो, मैले कफी खाएँ, मैले त हजुरलाई केही पनि दिइनँ नि।
व्यापार उनीहरूले नाम भनेको छ उपहार, उपहारको नाममा।
एउटा सम्बन्धहरूको त्यो आयाम पनि हुन्छ होला देश देशको बिचमा
सर यहाँ आउने बित्तिकै हाम्रो देशमा अरू चिज छैन। हिजोका बेलामा राजाका पालामा कसैले राजाहरूले चाहिँ उपहार दियो भने राजाले यो बेच्यो यो बेच्यो भनेर अहिले चाहिँ प्रचार गर्ने, अनि अहिलेका नेताले उपहार दिँदा चाहिँ त्यो चाहिँ उपहार हो भन्ने, यो चाहिँ गलत हो नि सर।
हो। अब होइन, हिजो राजाले दिनु ठिक, अहिलेकोले दिनु बेठिक पनि भन्न हुँदैन होला हिजो राजाले दिनु चाहिँ त्यो एउटा विभिन्न प्रकारका कुटनीतिहरूमध्ये एउटा कुटनीति थियो भनेर हिजोकोलाई पनि स्वीकार गर्ने, अहिलेकोलाई दिनलाई नै स्वीकार गर्ने चाहिँ एउटा कुरा होला।
हो, त्यही राजाले यो गर्यो भन्नेहरू त्यही किन गरिरहेछन्? हाम्रो भनाइ चाहिँ के हो भने सुन्नुहोस्,
विरोध गर्ने भए
तर यहाँ सुन्नु न त, अनि
यहाँ सुन्नु न, हिजो
हिजोको पनि विरोध गर्ने।
व्यवस्था चाहिँ परिवर्तन भइरहने। 2047 सालमा व्यवस्था परिवर्तन भयो, त्यस पछाडि 52 सालदेखि सशस्त्र द्वन्द्वमा देश गयो, हो किन भन्नु त? 10 वर्षको जनयुद्धले देश थिलथिलो भयो, कति मान्छे मरे, कति विध्वंस भयो, सबै काठमाडौँ आए, तराईतिरका मान्छे सबै काठमाडौँ मात्रै खनिए, सबै गाउँ खाली छन्, अहिले पनि रित्ता छन् त्यसको कारण।
हो नि
र 62-63मा जनआन्दोलन भएर 20 वर्षको पिरियडमा आइपुग्दा देशको अवस्था जस्ताको तस्तै, मान्छेहरू आन्दोलित हुने, रिस गर्ने, डाहा गर्ने, एउटा आउँछ त्यसलाई निकाल्ने, अर्को आउँछ फेरि परिवर्तन।
त्यस्तै छ,
हजुरको पहिलो कुराको आधार बिन्दुतिर जान्छु। अवस्था चाहिँ उस्तै रह्यो, व्यवस्था मात्रै परिवर्तन भयो भन्ने कुरा म चाहिँ अब किन हो यो देशमा केही पनि भएको थिएन भएन भन्ने कुरा चाहिँ मान्दिनँ। बरु त्यसमा के चाहिँ मान्छु भने परिवर्तन चाहिँ हुँदै आएको हो। त्यो राजनीतिक दलहरूले अझ बढी बुस्टअप गर्न सक्थे कि, त्यो परिवर्तनलाई अझ गति दिन सक्थे कि, त्यो कुरा गर्न उनीहरू कहीँ चुके कि भन्ने कुरामा प्रश्न उठाउनु भयो भने चाहिँ त्यो कुरामा मेरो मन्जुर छ। तर केही पनि भएन, चेन्जै भएन भन्ने कुरामा चाहिँ मलाई त्यति धेरै सहमत हुन मन लाग्दैन।
चेन्जै भएन भन्न खोजे होइन। हामीले जसरी तपाईँको प्रचण्ड भनौँ न, माओवादी, नेकपा माओवादी चाहिँ तपाईँको 10 वर्षे जनयुद्धमा जुन गाउँ गाउँमा गयो, ए राजाहरूको त यति सम्पत्ति छ, तिनीहरूको सम्पत्ति हामीले सार्वजनिक गर्न सक्यौँ भने ए हामीलाई त घरमा बसी बसी खान पुग्छ, केही पनि काम गर्नु पर्दैन, एक है। अनि त्यस पछाडि हामी यो देशलाई सिङ्गापुर बनाउँछौँ, हामी यति विकास गर्छौँ भने जुन आफूले सत्तामा आयो नि सर, गर्यो के त्यो भन्नुहोस् न पहिले। एउटा जनताको लागि हामी शासन गर्छौँ भन्नेले आफू मात्रै बन्यो, आफ्नो परिवार मात्रै बनायो नि। राजाको चाहिँ एउटा बाउ मऱ्यो भने छोरो राजा, नाति राजा, पनाति राजा हुँदै हुँदै राजा एउटा परिवार चाहिँ राजा गर्छ, राज्य गर्छ भन्ने चाहिँ हाम्रो सोच। नेताहरूको के भइरहेछ? हामीले भन्नु खोजेको के हो भने आफू पनि त्यही क्याटेगोरीमा गइरहेछन् भने पहिलेको राजाभन्दा अझै यिनीहरू त महाराजा भइरहेछन् भने अनि यस्तालाई मानिदिनु पर्ने हो त हामीले। कामै भएन यो भएन भन्ने होइन, तर अहिलेका चाहिँ पहिलेको भन्दा झनै गद्दार निस्के भन्न खोजे हो कि।
तर त्यसमा चाहिँ के छ भने अब हामी आम नेपालीको बुझाइको एउटै तह हुन सक्दैन। यदि त्यसो हुने हो भने चाहिँ जस्तो हजुरले भन्नुभयो अब राजनीतिक दलको नाम लिएर, नेताको नाम लिएर त्यहाँभित्र करेक्सन त्यहाँभित्रको मान्छेले गर्न सक्न पर्थ्यो होइन। यदि त्यहाँ समस्या छ भने अब हजुरले भन्नुभएको जस्तो ठ्याक्कै तोकेर फलानाको फलानु यति भ्रष्ट, फलानु यति नभ्रष्ट होइन।
तोकिदिनुहोस् न सर, देखेकै कुरा हो,
म चाहिँ होइन,
होइन, गल्तीलाई सुन्नु न, गल्तीलाई पनि
देखेकै कुरा हो, गाउँ गाउँमा गएर
मैले के भन्न सक्दिनँ भने
आत्मसात गर्दै हो जाने हो भने गल्तीलाई पनि आत्मसात गर्दै जाने। माओवादी जनयुद्ध त्यत्रो लडेर प्रचण्डका जे जे एजेन्डा छन्, डाक्टर बाबुराम भट्टराईका एजेन्डालाई आत्मसात गरेर दलहरूले सपोर्ट गरेर काङ्ग्रेसले एमाले आज त्यहाँ स्थानमा पुर्याएर देशलाई ध्वस्त मात्रै बनाएर हुन्छ त?
एकदम
म चाहिँ कुनै पनि राज्य व्यवस्था, कुनै पनि शासन शैली, कुनै पनि शासनको स्वरूप चाहिँ आफैमा ठिक या आफैमा बेठिक हो भन्ने चाहिँ लाग्दैन।
त्यो कस्तो भने जस्तो
एउटा व्यक्तिका रूपमा म उदाहरण दिन्छु। म विद्यालयको शिक्षक, मैले काम गर्दा म एउटा शिक्षकको रूपमा सचेत नागरिक पनि हो।
तपाईँ एउटा सचेत नागरिक हो नि त देशको, तपाईँको पद के छ जेसुकै होस्, तर तपाईँ एउटा सचेत नागरिक हो।
मैले यति भन्न सक्छु कि म असल भएर म विद्यालयको प्रधानाध्यापक भएँ र असल प्रधानाध्यापक भएँ भने म त्यो स्कुल राम्रो बनाउन सक्छु, म खराब भएँ भने त्यो स्कुल राम्रो बनाउन सक्दिनँ।
एकदमै।
सुन्नु न, अब अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा भोलि चाहिँ इन्डियनले आएर 10 वर्ष राजनीति गरेर
अब कार्यकारी हजुरको प्रत्यक्ष कार्यकारीकोमा
सुन्नु न, सुन्नु सुन्नु सुन्नु,
3 वर्ष राजनीति गरेर चुनावमा उठ्दै जित्यो भने नेपाल रहन्छ।
त्यसमा जोखिम हो
चाइनिज मान्छेले चाहिँ आएर, चाइनिज नागरिकताधारीले आएर त्यसै गरी यहाँ नेपालमा आएर राजनीति 3 वर्ष गरेर चाहिँ फेरि चुनाव लड्यो भने नेपाल रहन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनेको अहिलेको यो खेल छ नि सर, जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आयो, जनताबाट निर्वाचित भयो, आयो, तर त्यो ठाउँमा यदि एकदमै अब अहिलेको जस्तो भनिरहेछन् मान्छेले, जसरी काठमाडौँ महानगरपालिकामा बालेन आएको छ, बालेनले राम्रो काम गरेको छ, हाई हाई भएको छ नि, त्यसै गरेर कुनै युवा आयो, बालेनले राम्रो गरेको छ, ऊ आफ्नो देशको नागरिक थियो, ठिक थियो, तर त्यही ठाउँमा कुनै एउटा गुन्डा मान्छे आइदियो रे समाजमा, उसले अलिअलि ठिकै गरेको छ तर उसको भित्री ध्येय राम्रो छैन, एकदमै खतम मान्छे आइदियो भने त त्यसले त देश ध्वस्त पारिदिन्छ सर।
त्यस्तो त्यस्तो गलत गलत एजेन्डाहरू ल्याएर गरिदिएर मान्छेलाई फेसबुक चलाउन राख्नु।
होइन।
हेर्नुहोस्,
हजुरको कुरामा सहमत, किनभने राजनीतिमा चाहिँ चेक एन्ड ब्यालेन्स हुनुपर्छ होला। हजुरले गलत काम गर्दै गर्दा चेक गर्ने, यदि त्यहाँ चाहिँ अरे फिर्ता बोलाउने वा अविश्वास गर्ने, त्यसपछि हजुरलाई त्यहाँबाट हटाउने मेकानिजम भएन भने हजुरले जे पनि गर्न पाउनुहुन्छ। अब यहाँनिर मैले नबुझिराखेको कुरा, हामी लोकतन्त्र, लोकतान्त्रिक मान्यताप्रति यदि त्यसप्रति हाम्रो निष्ठा हो भने हामीले त्यो प्रत्यक्ष निर्वाचित भन्दा पनि त्यसलाई क्रस चेक गर्ने, त्यसलाई ब्यालेन्स गर्ने खालको सिस्टमलाई नै फलो गर्न पर्ने हुन्छ होला। होइन, हाम्रो त्यो विश्वास होइन। हामी चाहिँ कुनै एउटा तानाशाह भए पनि होस्, अधिनायकवादी व्यवस्था आए पनि आओस्, तर जनताको हितका लागि आउनुपर्छ भन्छौँ भने हजुरले भन्नुभएको जस्तो कुरा पनि होला।
अहिले जनताको हित भइरहेछ त, जनताको हित भइरहेछ।
तर हाम्रो अब होइन, हाम्रो चोइस के हो
कालो मोसो दलेर घर डढाएर आगो लाएर ढुङ्गाले हान्छु भनेर मार्छु र मर्छु भनेर यसरी यो हिंसात्मक गतिविधि जुन पछिल्लो समय भएको छ, यसले के देशको विकास भइरहेछ?
अब?
यिनै जनताले ल्याएको, यिनै जनताले यो गरेको होइन। ए राजाले त खतमै गर्यो भनेर 62-63मा ढुङ्गा हानेर राजालाई खेदाएको हेर्नुहोस्। अब यिनैले ल्याएको गणतन्त्र यिनैले अहिले आगो लगाइदिरहेछन् घर घर।
हो हो
प्रचण्डको घर जलायो, केपी ओलीको घर जलायो, मार्नै खोजे सबैलाई होइन।
हो
अब तिनै नेतालाई तिनैको जनताले मार्न खोजे।
हो। अब यो चाहिँ कस्तो लाग्छ भने अब यो हिंसाको मनोविज्ञान हामीमा जसरी निर्माण भइराखेको छ, हजुर कुन राजनीतिक आस्थाको हुनुहुन्छ त्यो आधारमा म चाहिँ हजुरलाई अलिकति हिंसात्मक ढङ्गले, घृणाको ढङ्गले, प्रतिशोधको ढङ्गले मैले हेर्न थाल्ने, अनि हामी बिचमै त्यस्तो खालको परिस्थिति निर्माण भयो होला, नम्बर एक। दोस्रो चाहिँ पछिल्लो जेनेरेसन चाहिँ कस्तो आयो होला भने म पनि एउटा छोराछोरीको अभिभावक हो नि, मेरा छोराछोरीलाई पनि ओभरनाइट चेन्ज चाहिन्छ के, तुरुन्तै रिटर्न चाहिन्छ, तुरुन्तै रिजल्ट चाहिन्छ। त्यो चाहिँ अब इतिहास त लामो एउटा प्रक्रियाबाट गुज्रेर आएको हुन्छ होइन। मानव सभ्यताको विकासमा त जो पहिलो मान्छे थियो त्यहाँदेखि उसले प्रोग्रेस गर्दै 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 आएको होला नि त। त्यसो हुँदाखेरि हामीले एकदम राजनीतिक दल फलानु आयो त्यसले चाहिँ च्वाट्टै यो देश बनायो वा अब फलानुले बनाउला,
मान्छेलाई बाँच्न पाउने अधिकार छैन भन्नुहोस् त। एउटा मानवता भन्ने चिज छ, कानुन छ, हो क्या भन्नु त?
छ, बाँच्न पाउने अधिकार छ।
अदालत छन्, न्याय गर्ने अन्याय छुट्याउने अदालत छन् कि छैन?
जनताले गरून् के त? जुन नेताले भ्रष्टाचार गरेको छ, आफ्नो सम्पत्ति लगेर ऊ देउबाको घर जलेको थिएन भने त्यो तपाईँले देख्नुहुन्थ्यो त्यत्रो पैसा।
यो पोलिटिकल इस्युमा धेरै कुरा भनिनँ, यति कुरा भन्छु, केपी ओली हुन्, शेरबहादुर देउबा हुन् वा अरू, जस्तो हजुरले भन्नुभयो अब राजनीतिक दलको नाम लिएर, नेताको नाम लिएर त्यहाँभित्र करेक्सन त्यहाँभित्रको मान्छेले गर्न सक्न पर्थ्यो।
गल्तीलाई पनि आत्मसात गर्दै हो जाने हो भने उसलाई प्रचण्डका जे जे एजेन्डा छन्, डाक्टर बाबुराम भट्टराईका एजेन्डालाई आत्मसात गरेर दलहरूले सपोर्ट गरेर काङ्ग्रेसले एमाले आज त्यहाँ स्थानमा पुर्याएर देशलाई ध्वस्त मात्रै बनाएर हुन्छ त?
मैले के भन्न सक्दिनँ भने प्रत्येक घटनाका प्रत्येक द्वन्द्वहरूको समाधान चाहिँ असाध्यै क्षमाशील भएर, असाध्यै बुद्धिमत्तापूर्ण रूपमा सत्तापक्ष, प्रतिपक्ष, राजनीतिक दलहरूले देशलाई सही बाटोमा लैजानका निमित्त चलाकीपूर्ण कामहरू गर्न जरुरी छ।
होइन, केपी शर्मा ओली यो सरकार ढाल्न सुरु गर्ने, अब त उहाँ झन् शक्तिशाली बन्नुभयो नेकपा एमालेमा 11औं महाधिवेशनपछि। उहाँको उद्देश्य त्यो हो। गौरी बहादुर कार्कीको आयोगले बोलाए पनि बयान दिन नजाने, गिरफ्तारी भयो भने के हुन्छ उहाँले भनिसक्नु भएको छ, छोयो कि छुने मान्छे सिद्धिन्छ, सिद्ध्याउनुपर्छ।
होइन, त्यसो त कुन
अब त झनै अब यता यता जेन्जी प्रोटेस्टियनहरू जो छ उहाँहरूले के भन्दै हुनुहुन्छ, अब यो 70% मात्रै भएको 20% बाँकी छ, अब हामी घोषणा गर्दैछौँ, अब अर्को आन्दोलन हुन्छ। हेर्नुहोस् त यो समस्या 21 गते निर्वाचन हुने नहुने त्यो दुविधा मात्रै होइन, करिब करिब नहुने खालको वातावरण बन्दैछ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो त्यतापट्टि लागोस् यो सरकार भनेर, तर त्यसका लागि स्थानका कुराहरू आए, जस्तो मेरो घर चाहिँ झापामा हुनसक्छ, मलाई यहाँ काठमाडौँमा राखेर के पाल्छ, यस्ता खालका कुराहरू पनि गर्नुभयो। जस्तो पूर्व आइजिपी चन्द्रकुबेर खापुङको विषय पनि उहाँले उठाउनु भयो, उहाँको घर तेह्रथुम हो, उहाँलाई स्थानगत गरियो, अब यहाँ काठमाडौँमा कि चाहिँ राखेर पाल्न पऱ्यो सरकारले गर्छ त्यो, यस्ता खालका कुराहरू पनि गर्नुभयो। यो द्वन्द्वमा जाने अवस्था आयो, समाधान के हुनसक्छ? तपाईँ जस्तो बुद्धिजीवीहरूले केही बोल्न पऱ्यो
होइन, अब यसमा सामान्य मान्छेको हिसाबले बोल्दा चाहिँ प्रत्येक मान्छेले असाध्यै करुणाशील, असाध्यै क्षमाशील र सद्भावपूर्ण वातावरण निर्माणका निमित्त यो देशमा योगदान गर्न जरुरी छ। त्यो तपाईँले पनि जरुरी छ, त्यो मैले पनि जरुरी छ।
होइन? अलिक अब्जेक्टिभली आन्सर दिनु न, जस्तो अबको समाधान के हुनसक्छ? द्वन्द्व त भइसक्यो, अब के हुनसक्छ?
होइन, अब
केपी शर्मा ओलीले बयान दिन जानुपर्छ कि पर्दैन? र केपी शर्मा ओलीले भने जस्तै जसरी यो संविधानले यो सरकार चिन्दैन, यो आयोग त झन् चिन्ने कुरै भएन, यो सरकार ढाल्छौँ, संसद पुनर्स्थापना गर्छौँ, यस्तो खालको कुराहरू छ।
अब यसो छ, होइन, मैले व्यक्तिको अभिव्यक्तिको बारेमा त म दुनियाँमा कसैको कुरा मैले गर्ने अधिकार छैन, तर म यति भन्छु, त्यो प्रतिनिधि सभा उहाँले पुनर्स्थापना गर्नुहुन्छ गर्नुहुन्न भन्दा पनि त्यो सायद
अभिव्यक्तिको बारेमा बोलिदिनुहोस् भन्न खोज्नु भएको उहाँले।
होइन, त्यो
अदालतको विषय क्षेत्रमा छ होला, होइन? अदालतको विषय क्षेत्रमा भएको हुनाले त्यो पुनर्स्थापना गर्छ कि गर्दैन अदालतले गर्ला। त्यसपछि बयान दिन जानुहुन्छ कि जानुहुन्न त्यो उहाँको व्यक्तिगत कुरा होला।
होइन, जानुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँलाई के लाग्छ?
म व्यक्तिगत रूपमा उहाँ जानुपर्छ पनि भन्दिनँ, जानु पर्दैन पनि भन्दिनँ, जानु हुँदैन पनि भन्दिनँ। त्यो उहाँको व्यक्तिगत कुरा हो।
त्यसो भए तपाईँ न्युट्रल रूपमा न्युट्रल रहन चाहनुहुन्छ।
म यो विषयमा मेरो कुनै टिप्पणी छैन, तर देशलाई सही बाटोमा लैजानका निमित्त अघि म्यामले एकचोटि कुरा गर्नुभयो, नयाँहरूले चाहिँ सक्दैनन् भन्नु, नयाँ पुराना सबै बिचमा एउटा सहकार्य, सह अस्तित्व, किनभने कसैको यो दुनियाँमा
सहकार्य कहाँ देखियो, सहअस्तित्व कहाँ देखियो, द्वन्द्वमा गइरहेको छ। राधिकाजी तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नका निमित्त द्वन्द्वरत सबै पक्षले सोच्नुपर्छ।
राधिकाजी तपाईँ बताउनु, के गर्नुपर्छ त, के हुनसक्छ अबको निकास? जस्तो यो अवस्थामा जानेवाला छ देश त द्वन्द्वमा जानेवाला छ, अब
द्वन्द्वमा त्यही सरले भने जस्तै नयाँ पुरानो नमिलिकन हुँदैन, मिल्नु सर्वपक्षीय मिल्नु पर्यो नि।
मिल्नुको विकल्प छैन। मिल्ने देख्नुहुन्छ त? अब रवि लामिछाने बाहिर निस्किँदैछन्, बाघ भन्दैछन्, उहाँका समर्थकहरूले बाघ आयो भन्दैछन्।
को बाघ,
अर्कातिर अब राज संस्थाको कुराहरू पनि छँदैछ, राप्रपाले त्यो कुराहरू राखिराखेकै अवस्था छ, दुर्गा प्रसाईको पनि त्यो खालको डिमान्ड छ।
कोही बाघ होइन, कोही स्याल होइन, यहाँ सबै आफ्नो ठाउँमा आफ्नो पार्टीको लागि जसरी रवि लामिछानेलाई रासोपाले मान्छ होला, रासोपाका कार्यकर्ताले मान्छ होला, अध्यक्ष मान्छ, बाघ भन्छ, केपी ओलीलाई एमालेका कार्यकर्ताले बाघ भन्छ, राजेन्द्र लिङ्गदेनलाई राप्रपाका मान्छेले सबैले सबै आफ्नो ठाउँमा आफ्नो कार्यकर्ताको लागि बाघै हो, हो कि होइन?
एकपटक फेरि केपी ओली आउनु,
अनि सबैले आफ्नो नेतालाई ग्लोरिफाई गर्ने कुरा त त्यो छँदैछ, स्वार्थको कुरा हुँदै भइहाल्छ।
सबै एकदमै हो। तर अबको निकास भनेको के हो भने यो अब बहुमत पनि आउँदैन, हेर्नु है, नयाँ आउँछ, यो आउँछ आउँछ, नयाँले पनि बहुमत ल्याउन सक्दैन। हेर्नुहोस् अबको पालो भनेको त्यही भएर सबै सर्वपक्षीय चाहिँ तपाईँले मजाले सर्वपक्षीय चाहिँ
त्यसको पहलकर्ता को त, कसले चाहिँ त्यस्तो वातावरण सिर्जना गर्छ?
गर्नु पर्यो, सबैले मिल्नु पर्यो के, नेताहरू मिल्नु पर्यो नि त। यत्रो शीर्ष नेताहरू हुनुहुन्छ, यत्रो देश हाँकेको नेताहरू हुनुहुन्छ,
अब पुरानाले मात्रै गल्ती गरे, अभिभावकले मात्रै गल्ती गरे होइन, अब नयाँ पनि सच्चिनुपर्छ।
सबै सचिनु पर्यो।
नयाँले पनि आफ्नो राम्रो एउटा अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ।
नयाँले पनि यस्तो, नयाँले पनि केही केही कुरा नयाँले पनि अनदेखा गर्नु पर्यो, पुरानोले पनि नयाँ हुन्, हिजो अस्तिका बाछा हुन् भन्नु भएन, बुझ्नुभयो नि, हिजो अस्तिका यी भर्खर जन्मेका हुन् भन्नु भएन। पुराना र नयाँ एक ठाउँमा बसौँ, तिमीहरू पनि हाम्रै छोरा सरह हौ, हामी चाहिँ अभिभावक हौँ, ल आऊ एक टेबलमा बसौँ, के गरी जाने भनेर सबैले सर्वपक्षीय चाहिँ त्यहाँ मिटिङ गर्नु पर्यो, सबैले छलफल गर्नु पर्यो, देश त बनाउनु पर्यो नि हौ, देश त सकिसक्यो त।
तर अनुभव चाहिन्छ।
अनि
एउटा कुरो तपाईँले बुझ्नुहोस् होइन, एउटा लेखकले पनि नि 20-22 वर्षमा उपन्यास लेख्दैन तपाईँलाई, 50-55 उसले अनुभव धेरै खालका, लाइफ is experience, अनुभव धेरै खालका गरिसकेपछि लास्टमा एउटा किताब लेख्छ क्या, पुस्तक लेख्छ क्या। म पनि त्यही क्रममा छु होइन, म पनि अनुभव गरिरहेको छु नि थरी थरीको होइन। त्यसकारण अनुभव जीवनमा एकदमै चाहिन्छ। अनुभव बिनाको कुनै कुरो पनि राम्रो हुँदैन, पुरा हुँदैन। अनुभव हरेकले, नयाँ पुस्ताले पनि पुरानालाई मात्रै दोष नलाएर आफू पनि अनुभवी भएर सिकेर कामहरू अनि मात्रै अगाडि बढ्नुपर्छ।
अब अन्तिममा नेकपा एमालेको त अध्यक्षको रूपमा र पूर्व महासचिव नै महासचिवको रूपमा अनुमोदित हुनुभएको छ। नेपाली काङ्ग्रेसको पनि अब निकट भविष्यमै महाधिवेशन छ। नेपाली काङ्ग्रेसमा कस्तो नेतृत्व आउने सम्भावना छ? भट्टजी तपाईँलाई के लाग्छ, के बुझ्नु भएको छ? नेपाली काङ्ग्रेसभित्र चाहिँ अब अहिले शेरबहादुर देउवा फेरि दोहोरिने अवस्था छैन, अब को दोहोरिन सक्छ र कसलाई दोहोऱ्याउनुपर्छ ताकि यी सबै सङ्कटको समाधान त्यो व्यक्तिबाट हुन सकोस्? अब नेकपा एमालेमा पनि ईश्वर पोखरेलको उदयको कुरा थियो, तर उहाँ चाहिँ भारी मतले पराजित हुनुभएको अवस्था छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली नै हुनुभयो।
मेरो विचारमा अब को आउनुपर्छ वा पर्दैन त मैले भन्दिनँ, तर एउटा व्यक्तिमा फलानु आयो भने चाहिँ उल्कै एउटा चमत्कारिक नेतृत्व आउँछ र त्यसले कायापलट गर्छ, अर्को आयो भने खतम हुन्छ भन्ने अहिलेको राजनीतिक प्रणालीमा र अहिलेको राजनीतिक पार्टीहरूको सङ्गठनमा त्यस्तो मलाई लाग्दैन। यो सामूहिक नेतृत्व प्रणालीबाट अगाडि बढेन भने जो सुकै नेतृत्वमा आए पनि त्यसले कुनै चमत्कार गर्न सक्दैन। अब को आउँछ भन्ने कुरा त नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले
प्रतिवेदन
प्रतिनिधिले त्यही हो, अब महाधिवेशन होला होइन, शेरबहादुर देउवा पक्कै पनि आउनुहुन्न उहाँले भनिसक्नु भएको छ होइन।
निर्णय गरिहाल्छन्, हामीले कुनै निर्णय गर्नु जरुरी छैन।
अब नयाँ चाहिँ अब कसलाई ल्याउने कसलाई नल्याउने हामीले भन्ने हो र हामी को हौँ र, होइन?
होइन, गलतलाई गलत चाहिँ भन्न सक्नुपर्छ। पुरानो पुस्ता होस् नयाँ पुस्ता होस्, पुराना दल हुन् नयाँ दल हुन् होइन, यो गलत हो, यो देशको लागि घातक छ, राष्ट्रिय हितका हित विपरीत छ भनेर चाहिँ त्यति सेन्स चाहिँ हुनुपर्छ क्या, एउटा कमन सेन्स भन्छ नि होइन, राष्ट्रिय हितका विरुद्धमा कोही पनि जानु हुँदैन।
त्यही हो। अब पार्टीका नेपाली कङ्ग्रेसका कार्यकर्ताले चाहिँ राम्रो नेतृत्व छानुन्, जसले चाहिँ नेपाली कङ्ग्रेस जुन बीपीको एउटा आफ्नो बाटोमा लागिरहेको थियो त्यसमा जाओस् होइन, कङ्ग्रेसलाई पनि राम्रो बनाउन सकोस्, देशको लागि पनि राम्रो होस्, त्यस्तो नेतृत्व छानोस् भन्ने हामी पनि अब जो शुभ चिन्तक छौँ सबैले सोच्ने विचार हो नि त।
खासमा राजनीतिक नेतृत्वहरू जुन दलको पनि क्रस पार्टी पोलिटिक्स गर्न सक्ने होइन, आफ्नो दलका लागि मात्रै होइन अरू दललाई पनि सहयोगी पनि बन्न सक्ने, मिलेर काम गर्न सक्ने त्यस्तो खालको नेतृत्व जुनसुकै दलमा भयो भने राम्रो हुन्छ।
देशलाई चाहिँ राम्रो होस् न होइन, देशकै लागि राम्रो होस् एकदमै, हामीले त त्यही भन्ने हो होइन। अब त्यो चाहिँ अब कङ्ग्रेसका कार्यकर्ताले, महाधिवेशनका प्रतिनिधिले चाहिँ छान्ने कुरा हो, हामीले भन्दा नि होइन।
त्यही त ठिक छ। एकजुट भएर, एकत्रित भएर, मिलेर सहयोग गरेर एकअर्काको अस्तित्व स्वीकार गरेर अगाडि बढेमा देश पनि बन्छ, पार्टी पनि बन्छ, सबैलाई राम्रो पनि हुन्छ। हत्या हिंसाका यस्ता घटनाहरू पनि न्यूनीकरण हुँदै जान्छन्। ल त्यसै गरी।
हस्, एकदम समय सान्दर्भिक बहस गऱ्यौँ हामीले। राधिकाजी, सीताजी, शिवरामजी, यहाँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्दै अब आगामी दिनमा पुनः नयाँ विषयमा छलफल गरौँला। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।
धन्यवाद।